म परमप्रभुलाई धन्यवाद गर्दछु। आजको नयाँ बिहानीमा फेरि एकपटक तपाईहरुको सम्मुख प्रभुको पवित्र वचन लिएर आउने प्रभुले यो अवसर दिनुभयो। आउनुहोस्, आज बिहानीको वचन मननको लागि हामी पढ्नेछौँ हितोपदेश 27:14। जसले एकाबिहानै उठेर चर्को स्वरले आफ्नो साथीलाई आशीर्वाद दिन्छ, त्यो त्यसका निम्ति श्राप गनिनेछ। मानिसहरूले राम्रो गर्दा प्रोत्साहनको प्रतीकको रूपमा प्रशंसा गर्नु राम्रो हो र योग्य मानिसहरूलाई उचित सम्मान दिनु पनि राम्रो हो र यो दुवै व्यक्तिहरूको लागि राम्रो लाग्छ यदि यो सही तरिकाले गरिन्छ भने। यदि होइन भने शब्दहरूको अत्याधिक वर्षा चाप्लुसीको रूपमा देखिन्छ र एउटा बुद्धिमान व्यक्तिले अरूबाट यस्ता कुराहरू बारम्बार सुन्न घृणा गर्छ। बिहान सबेरै जब एउटा व्यक्ति नयाँ दिनमा प्रवेश गर्दछ, ऊ नयाँ दिनका चुनौतीहरूको लागि तयार हुन एक्लै बस्न चाहन्छ, किनभने मानिसको रूपमा हाम्रो बुद्धि सीमित छ र हामीलाई थाहा छैन कि दिन हाम्रो लागि कस्तो हुनेछ। र त्यो समयमा जब एउटा व्यक्तिले आफ्नो साथीलाई ठुलो स्वरमा आशिष दिन्छ, यसले अर्को व्यक्तिलाई रिस उठाउँछ, किनकि यो चाप्लुसीका शब्दले आफ्नो मुख भर्ने समय होइन। यदि कुनै व्यक्तिले आफ्नो साथीहरूलाई इमान्दारीपूर्वक माया गर्छ भने उसले उसको साथी कस्तो अवस्थामा छ भनेर जान्नको लागि दुःख उठाउनेछ अनि खोज्नेछ र उसलाई सम्भव भएसम्म मद्दत गर्नेछ, ताकि त्यो व्यक्तिको लागि प्रोत्साहनको प्रतीकको रूपमा बनोस्। किनभने मानवीय शब्दहरू कहिल्यै व्यक्तिको आशिषको कारण बन्न सक्दैनन्। हामीलाई भविष्यको बारेमा थाहा छैन र हामी घमण्ड गर्ने प्रयास गर्छौँ र आशिषको त्यो चाप्लुसी शब्दहरूको पछाडि धेरैजसो समय अर्को व्यक्तिबाट केही पाउन, केही प्राप्त गर्न लोभी मनसायले गरिन्छ। अर्को व्यक्तिलाई उसको यात्रामा बाधा बन्न सक्ने केही छलपूर्ण शब्दहरूद्वारा धोका नदिनुहोस्। अब परमेश्वरको सन्तानको रूपमा हामीले हिँड्दा र नयाँ दिनको सुरुमा अरूसँग कुरा गर्दा हामी धेरै होसियार हुन आवश्यक छ। स्वर्गमा हुनुहुने पितासँग हरेक दिन कुरा गर्दै दिनलाई सुरु गर्न अरूलाई प्रोत्साहन गरौँ। इजरायलका सन्तानहरू हरेक बिहान परमप्रभुले स्वर्गबाट उपलब्ध गराउनु भएको मन्ना सङ्कलन गर्न व्यस्त हुन्थे र पुरा दिनको लागि खाना बटुल्दा तिनीहरूले तिनीहरूको लागि प्रभुको प्रेम र हेरचाह अनुभव गर्न सक्थे र त्यो उनीहरूको लागि प्रोत्साहनका वचन थियो र यसले तिनीहरूलाई कुनै कुराको चिन्ता नगर्न सम्झायो, किनभने तिनीहरूलाई मिश्रको बन्धनबाट ल्याउने परमेश्वरलाई तिनीहरूको जीवनको पनि नियन्त्रण छ। अब हामीले हाम्रो जीवनमा बहुमूल्य मुक्तिको स्वाद चाखेका छौँ। प्रत्येक दिनको सुरुमा हामीलाई हाम्रो उच्च आह्वान अनुसार जीवन बिताउने शक्ति दिन स्वर्गमा हाम्रा पितासँग कुराकानी गरौँ। हामी कमजोर छौँ र हरेक दिन यसका सबै चुनौती र प्रलोभनको सामना गर्न माथिबाट बल चाहिन्छ। यस दुष्ट संसारमा शत्रुले जसरी पनि मानिसहरूलाई धोका दिन र तिनीहरूलाई प्रभु र सत्यबाट टाढा लैजाने कोसिस गर्दैछ। त्यसैले जब हामी अरूसँग कुरा गर्छौँ तब एकअर्कालाई प्रभुको साँचो जीवित वचनमा दिनका चुनौतीहरूको लागि बलियो हुन प्रोत्साहन गर्न राम्रो हुन्छ। आशिषका शब्दहरूले मानिसहरूलाई धोका नदिनुहोस् जुन वास्तविकताभन्दा पूर्ण रूपमा फरक हुन्छ। अब हामी धेरै मानिसहरू देख्न सक्छौँ जसले समृद्धिको राम्रो सन्देश दिन्छन् र यसले मानिसहरूलाई काल्पनिक सवारीमा लैजान्छ। तिनीहरूले धर्मशास्त्रलाई गलत व्याख्या गर्छन् ताकि यसले मानिसहरूका इच्छाहरू पूरा गर्न सकोस्। उनीहरूका अनुसार यदि उनीहरूले परमेश्वरसँग प्रार्थना गरे र परमेश्वरलाई केही अर्पण गरे भने उनीहरूको जीवन यस पृथ्वीमा समृद्ध हुनेछ। तर धर्मशास्त्रले यहाँ यस पृथ्वीमा विश्वासीहरूलाई समृद्ध जीवन प्रदान गर्ने छैन। परमेश्वरले हामी यस संसारिक जीवनमा बढी केन्द्रित भएको चाहनुहुन्न, जुन केवल एउटा भाप हो जुन केही समयको लागि मात्रै रहन्छ। मानिसहरूलाई धोका दिने र क्रिस्चियन जीवनको सत्यता लुकाउने समृद्धिका सुसमाचार प्रचारकहरूले मानिसहरूलाई जीवनका सबै चुनौतीहरूको सामना गर्न कहिल्यै मद्दत गर्दैनन्। हामीले सधैँ यो याद राख्नुपर्छ कि यो जीवन कहिल्यै फुलको बगैँचा होइन जसले सधैँ राम्रो चिजहरू मात्रै हामीलाई दिनेछ। पुरानो नियमका सन्तहरू अयुबका शब्दलाई हेर्नुहोस्, जसले भनेका थिए, परमेश्वरबाट हामीले सुख चाहिँ ग्रहण गर्ने र दुःख ग्रहण नगर्ने।
हामीलाई थाहा छ कि कसरी परमेश्वरले परमेश्वरको स्तर अनुसार सिद्ध हुनको लागि अयुबलाई ताडना दिनुभयो। यो जीवन एउटा कक्षा हो, एउटा विद्यालय हो, जहाँ हामी अनन्त जीवनको लागि आवश्यक पर्ने धेरै कुराहरू सिक्छौँ। र हाम्रो स्वर्गीय पिता, जसले यस संसारबाट हाम्रो प्रस्थानको समय निर्धारण गर्नुभएको छ, उहाँको पूर्ण इच्छा अनुसार हामीलाई परिपक्व र सिद्ध बनाउनको लागि पर्याप्त उत्सुक हुनुहुन्छ। प्रभुले हामीलाई सच्याउनुहुन्छ र आवश्यकता पर्दा हामीलाई ताडना पनि दिनुहुन्छ, किनकि उहाँले हामीलाई प्रेम गर्नुहुन्छ र हामी अनन्तकालमा उहाँसँगै बसेको चाहनुहुन्छ। त्यसो भए हामी परमेश्वरको साँचो जीवित वचनलाई पक्रिराखौँ, जुन प्रभुले हामीलाई दिनुभएको छ, जुन सधैँ स्तरको मापन रहिरहनेछ, जसद्वारा प्रभुले प्रत्येक व्यक्तिको न्याय गर्नुहुनेछ। हाम्रो बुद्धिका शब्दहरूद्वारा अरूलाई धोका दिने प्रयास नगरौँ, जसले तिनीहरूलाई प्रभुबाट टाढा लैजान्छ र तिनीहरूको विश्वासलाई बर्बाद पार्छ। हाम्रा भ्रामक शब्दहरूद्वारा अरूलाई खुसी पार्नुभन्दा हामी अरूलाई सत्य मार्ग जान्न प्रोत्साहित गरौँ, जुन परमेश्वरको इच्छा हो। हाम्रो ओठबाट आएका शब्दहरू हाम्रो जीवनको लागि श्रापको कारण नबनोस्। हामीसँग सारा संसारिक धन र सुख सुविधा छ भने हामी धन्य हौँ भन्ने नठानौँ। हाम्रा प्रभु येशू ख्रीष्टले हामीलाई धन्य मानव जीवनको उत्तम उदाहरण दिनुभएको छ, जहाँ प्रभुले सधैँ पितासँग एकताको मिठो सङ्गतिको आनन्द लिनुभयो। हामी पनि त्यो आशिषको लागि चाहना गरौँ र अरूलाई पनि त्यो धन्य अनुभवको लागि प्रोत्साहित गरौँ। याद राख्नुहोस्, यो संसार, यो दुनियाँ हाम्रो घर होइन। हामी आफैलाई तयार गरौँ र अरूलाई पनि हाम्रो धन्य स्वर्गीय घरमा प्रभुलाई भेट्न तयार हुनको लागि प्रोत्साहन गरौँ। प्रभुले हामीलाई सहायता गर्नुभएको होस्। आउनुहोस्, हामी प्रार्थना गरौँ। हाम्रो सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद गर्दछौँ। साँच्चै नै प्रभु, यो दुनियाँ मेरो घर होइन। प्रभु, तपाईँले मलाई स्वर्गीय घरको लागि बोलाउनु भएको छ। यस पृथ्वीमा मेरो जीवनमा धेरै समस्या सङ्कटहरू छन्। तपाईँलाई धन्यवाद छ प्रभु। र प्रभु, म प्रार्थना गर्दछु यी दिनहरूमा तपाईँलाई अझै चिन्नको लागि, तपाईँको वचनद्वारा तपाईँको इच्छा जान्नको लागि मेरो समझ खोल्नुहोस्, मलाई सहायता गर्नुहोस्, ताकि प्रत्येक दिन तपाईँको इच्छामा हिँडेर तपाईँलाई प्रसन्न पार्न सकौँ प्रभु। प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछु, आमेन। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। हाम्रो प्रभु येशू ख्रीष्ट चाँडै आउँदै हुनुहुन्छ। तपाईँ सबैलाई मारानाथा।